हेलो गाइस, सिन्धुली। सिन्धुलीको त्यो चाहिँ तल कारागार। त्यो चाहिँ सिन्धुली माडी ठक्क यहाँबाट छिर्ने भयो। यहाँबाट चाहिँ यताबाट गयो भने बर्दिवास, यता गयो भने हामी अब काठमाडौँको यात्रा। मान्छे मान्छे एउटै हो नि, फरक के भेद गर्छ भन्ने। बाटै छोड्दैन त यार, बाटै छोड्दैन। म्या ठोक्ने त्यति पनि कहाँ छ खोइ। ओए ओए, फाइनली तेल पनि हालिदियो। अब टप सर फोन गरे लाग्दैन। खोइ एक्लै होला जस्तो छ यार साथी, अघि खोजेको त थिएँ खोइ साथी अघि यसलाई रातमा त भन्छ नि।
चियाली हुँदै हिँडिया छ। सिन्धुलीको बाटो। यहाँनिर पनि बाटो चाहिँ बढ्ने निरन्तरता भइरहेको छ है, मास्तिरबाट हिँड्ने अनि यो तलतिर साइडमा चाहिँ गाडी मात्रै कुद्ने अरे। अब चाहिँ अलिकति मान्छे हिँडेर चाहिँ पहिला बाटो साँघुरो भइरहेको थियो अरे यहाँनिर भन्ने सुन्नेमा आएँ मैले बुझ्दामा। अनि यहाँनिर चाहिँ धमाधम काम भइरहेछ, हेर्नु सक्नुहुन्छ काम गर्ने मान्छेहरू। ल ओभरटेक गर्न खोज्छ धेरै क्या क्या गर्छ त बा। यो अङ्गालोमै जा जा जा। तालको छ यार मा त यो कति हो 3707 भन्ने कारको ड्राइभर यार को यो मा। यहाँ चाहिँ खाना खाना रोकिरहेछन्। यो अङ्गालोमै जाठा। अब हामी यो के भन्छ यो बगैँचा चियाबारी गाडी नचल्ने भने के नचल्ने हो र। यो अङ्गालोमै हो मादरको त्यहाँ सिन्धुलीको जङ्गल, फाइनली सिन्धुलीको जङ्गल भन्छ क्या अरे। ए मादरको फोटो भइरहेको क्या।
भिडै छ त, भिडै भइरहेको त। म त्यतिकै फोटो भयो भनेर झुक्कियो रे हुन्छ। म चाहिँ गएँ, म आँटे ड्रङ बाटे। बस्तीको छोरी नक्कली मोरी। वाइट नाटक नै त्यहीँ पऱ्यो घर हाम्रो, बस्तीको छोरी नक्कली मोरी। त्यो तिखे गाडी कता पुग्यो म्याटर्ने? यसलाई नउठाइ हान भेजिएछ त्यसले। ए सिन्धुलीगढी 5 किलोमिटर रहेछ। अब भिडियो म रोक्छु यहाँ 5 अब सिन्धुलीगढी सिधै एकैचोटि है त। अहिले चाहिँ यहाँबाट सिधै 5 किलोमिटर र 5 किलोमिटर भिडियो गर्दा गर्दा ब्याट्री सकेला छ त्यो म एउटा भ्यू देखाउनु पऱ्यो क्या सिन्धुलीको जुन मेन भ्यू हेर्न सक्नुहुन्छ। सिन्धुलीको माथि घुम्ती 22 घुम्ती के भन्छन् माथेर। यो मनको गोरेटोमा कसरी कसको छ। सबैलाई जस्तो डर लाग्छ नि त है माथि के धुनमा के गरेर हुन्छ। ए है म तिमीलाई।
होला। एङ्गल कस्तो छ, एङ्गल कति डिग्रीको एङ्गल बनाऊ भाइ, ब्यालेन्स बिडी यो मजाको गोरेटोमा पछ्यौरी कस्तो अहिले छ। सिन्धुली सिन्धुली देख्नुभयो, सिन्धुली सिन्धुली भद्रकाली सामुदायिक रे। यो चार बाउलै हो यार, मा त पनि बाटो वटाङ अन्त यहाँ। ए मुला घुम्तीमा मै उठा। धन्यवाद धन्यवाद। एकछिन चाहिँ बसौँ यार। हेलो गाइस, यो चाहिँ सिन्धुलीको माथि यहाँनिर चाहिँ पेन्टिङ हुँदैछ, हाम्रो 3D पेन्टिङहरू हेर्नुहोस् न। सिन्धुली गढीको त्यो पेन्टिङ भइरहेको छ, उता पल्लो भइसकेको रहेछ। यतापट्टि चाहिँ अब कस्तो युद्ध गर्दाखेरि चाहिँ जुन देखाइएको छ त्यो छ। अनि जुन पहिला भगवान्हरूको जस मूर्तिहरू चाहिँ बनेर, भगवान्हरू पनि पहिला पहिला त्यो पृथ्वीनारायण शाहहरूको त्यो राजापालमा त्यो के भन्छ अरे युद्ध गर्दाखेरि मान्छेहरूको जस त्यो फेस चाहिँ छोपेको रहेछ बोराले। अनि माथि गढीमा जाने उता बाटो चौतारा त्यस्तो पेन्टिङमा देखाइरहेछ। यता यस्तै छ, यो यसरी भिडेको थियो भनेर पहिला। म पनि यहाँनिर बाइकमा आएर बाइकलाई यहाँ रोकेर म यहाँनिर बसिरहेको छु। हेरौँ यतातिरको भ्यू पनि। सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमै। यो चाहिँ सिन्धुली गढीनिरको है। यहाँ ऊ त्यो रुखबाट उता गएपछि माथिल्लो ऊ बादल लानेर चाहिँ गढी हो, गढी दरबार, त्यहाँ नै पुगिन्छ। अब हेरौँ। ओहो ओहो हो यो हावा यो फुलभन्दा सुन्दर छ यो खोला यो झरना।
उकालो लाग्ने बाटो यहाँबाट पनि छ क्या। बाटो कस्तो रहेछ गढीमाईको जाने बाटो नि हेरौँ न। आहा कस्तो मिठो चिसो क्या, मिठो। यहाँबाट चाहिँ गढी, म हेरेर आउँछु ल। कस्तो रहेछ गढी, गढी सिन्धुली गढी घुमेर हेर्दा सिन्धुलीमै। गढीको बाटो। धन्न बाटो चाहिँ पिच रहेछ है, म त बाटो पिच छैन कि भनेर सोचिरहेको थिएँ। गढीमै जाने बाटै हो नि यो। सिन्धुली गढी घुमेर हेर्दा सिन्धुलीमै। त्यो कुन चाहिँ बाटो हो, तल्लो माथिल्लो बाटो थाहा छैन। ए गढी जाउँ भनेको त बल्ल गढी आइपुग्यो क्या हो। वाह, कता रहेछ बाटो? म्याप अफ सार्किङ सरी जाने बाटो, ठुलो गढी सानो गढी, चपौली जाने बाटो। सिन्धुली गढी लेखाएर रहेछ यहाँ। कुर्नै पऱ्यो त मलाई त। अहिले त गढीलाई पनि टिकट लिनुपर्ने। गढीमा टिकट लिने रे। टिकट लिनुपर्ने हो यहाँनिर?
कतिजना?
एकजना हो।
तपाईँ मात्रै?
अँ।
60 रुपियाँ दिनु।
अहिले 60 रुपियाँ हो।
50 रुपियाँ प्रवेश टिकट, पार्किङको 10 रुपियाँ।
पार्किङ त कहाँ यहाँनिर पार्किङ गऱ्यो भने पैसा लाग्ने हो।
भित्र छ पार्किङ।
60 60। पार्किङ क्षेत्र, पार्किङको 10 रुपियाँ रे। ल गढी यस्तो थियो र अलि। यस्तो पो रहेछ। यो गढी दरबार जाने माथि अर्को थियो नि बनाएको दरबार, कता यता कि यता हो? उता चाहिँ के बाइकहरू जाँदैन? हजुर यता, ए यता नि ठाउँ छ। ए हो, यता सङ्ग्रहालय छ अरे, यता सङ्ग्रहालय ल हेरौँ न। ओहो 60 रुपियाँ तिरेको यो सङ्ग्रहालय हेर्न हो। ए बाटो पहिला त उता त्यहाँ छ जस्तो लाग्यो, ए यहीँ ओरै रोक्दो रहेछ अहिले। ल उताबाट आइपुग्ने जस्तो लाग्यो। बाटो फरक भएछ कि क्या हो? यस्तो पनि रहेछ। ल यहाँ पनि छिरेर हेरौँ। जाउँ माया डिजेल गाडीमा, जाउँ माया। ल यस्तो रहेछ। पहिला पहिला युद्ध गरेर यस यहाँबाट विदेशीहरूलाई लखाटेको ठाउँ अरे क्या यो। अनि म त्यो बाटो आएको कि यहाँबाट। पहिला चाहिँ यहाँ यस्तो यो भवन थियो, यो भवनहरू भत्किएर चाहिँ अहिले चाहिँ जे होस् यो पछि बनायो पछिल्लो समयमा। पहिला आउँदा चाहिँ यस्तो थिएन, पछिल्लो समयमा। पहिला त यस्तो यो राजा बस्थे के अरे, त्यही के बस्दाखेरि चाहिँ इँटाहरूको यस्तो थियो। छेउमा यहाँ डिजेल गाडी। ल 60 रुपियाँ चुर्लुम छ। युद्ध सङ्ग्रहालय। युद्ध सङ्ग्रहालय यस्तो खतरा बनेछ त। यहाँभित्र जान मिल्छ है? टिकट परबाट 60 रुपियाँ टिकट काट्यो अरे।
त्यही टिकट हो। त्यो हेलमेट त्यहाँ राख्नु त्यहाँभित्र।
कहाँ यहाँनिर?
त्यहीँ राख्नु।
यहाँबाट के अरे माथि माथि पनि छ होइन? माथि छ कि छैन? ए झोला टिकिराख्दा नि हुन्छ होला नि। के हो? सम्झना
बन्दुकले उडाइदिनु खाने। बन्दुक तर नयाँ चाहिँ अर्कै पनि नि बाबु। पढ न, के छ? भन नि baby, no no baby no. के आउनु सानी भाइ बोक भाइलाई भुइँमा छोडिदिउँ, भाइलाई भुइँमा छोडिदिउँ। कहाँ गयो भने भाइलाई बन्दुक ल्याएर तल हालिदियो भने, बन्दुक ल्याएर दादालाई ट्याउ गरिदियो भने दादालाई जा भन्छ। यो चाहिँ विजय हुन्छ, यो लगाएर। होइन, कपडा हो कि कपडा?
गोली जानु पहिला बन्दुकै उडाएर आएको क्या। त्यो भाँडा गोली सक्यो त्यो।
कति वर्ष भयो? 100 वर्ष भयो, बेसी भयो। 800 1850 भनेको थियो, अहिले 2000 पुगिसक्यो। धेरै पुरानो पुरानो क्या।
यो के हो यो?
काशी बिहा गर्दा पित्तल पित्तलमा बिहा। के छ?
पहिला योभन्दा कति वर्ष 10 वर्षसम्म केही थिएन है।
सालमा त बनेको अनि अस्ति 4 वर्ष त भयो।
ए
ए पुरानो सामानहरू सबै
होइन, बाहिरतिर केही थिएन नि, उयो पर गेटदेखि नै केही थिएन।
थिएन, सबै खाली चौचौ केही थिएन। हामी आउँदाखेरि खालि भट्टे।
74-75तिर चाहिँ त्यो रोड बनाउँदै थियो, पिचेर आउने बाटो।
कुन चाहिँ गरेको यस्तो
हामी 74मा बसेको म त्यतिखेर
नेपालको झन्डा, नेपालको झन्डा, नेपालको झन्डा।
75 बाहिर त्यो लकडाउनको बेला चाहिँ बन्द थियो। अनि अस्ति भर्खर
हामी कुन हो अनि?
हामी यहाँनिर यस्तो बनाएको छ, गढी बनाएको छ भनेको अनि उता घर यहीँ जाउँ त भनेर बनेको हिँडेर।
हाम्रो ड्रेस कुन हो? नेवारी ड्रेस। नेपाल होइन, नेवारी ड्रेस कुन हो? यहाँ चाहिँ लाते लाते हामी होइन यो,
उता पारि पनि दरबार पनि बनाएको अहिले, पहिला भनिसकेको थिएँ। त्यो टिकट काटेको अगाडि उतापट्टि हो क्या दरबार।
अनि हामी नाच्दैन लाते।
ए
के त्यो ड्रेस लगाएर ल्याउने हो नि। ए लु लान्छ लान्छ ऊ बाहिर त्यो लगाएर
त्यही त पहिला तपाईँले हेरेको थियो, फेरबदल
त्यो माया खाल्डो त्यो यस्तो गाडेको थियो नि, त्यस्तै होइन?
फेरबदल गरेर राखेको मिल्दो रहन्छ त्यो ऐतिहासिक भनेर जस्तो छ त्यस्तै छ।
ए ए यो तल चाहिँ पहिला यता यहाँबाट आउने जस्तो लागेको थियो नि, यस्तो आउने जस्तो लागेको थियो त्यो।
पैदल बाटो त्यो गेटभन्दा अलिक माथितिर गएर उकालो तल पुछारा गेट छ नि।
त्यही त।
नजाने अब घर जानु पर्दैन। उहाँ एकछिन अनि दाइ यहाँ बस्नु, दाइ सानो त बाबासँग बस्नु,
मेरो नि एउटा दुइटा फोटो खिचिदिनु हुन्थ्यो कि
यहाँ बस्नु ल, बाबासँग बस्नु सानो बस्यो।
मैले नि यसो अब बाटो परेको बेलामा।
कहाँ कता काठमाडौँ जानु लाग्यो?
होइन, म झाङ्गादेवी राजमार्गसम्म मात्रै जान्छु आज, काठमाडौँ भोलि जाने हो।
माथि डाँडामा के छ?
छन् त त्यहाँ के अरे खोइ झन्डाहरू गाडेको थियो, यस्तो पोखरी सोखरीहरू थियो पहिला, त्यहीँबाट ढुङ्गा हानेर त लखाटे भन्छन् ठुलो गाडी। ल यहाँनिरको चाहिँ उकालो।
यहाँ बस्नु अनि बाबु, यहाँ बस्नु अनि दिनु भन मामालाई, ह्याङ्की मागेको छु उसले, ह्याङ्की दिनु भन। अङ्कल आउनु भन, अङ्कल आउनु भन, कति दिने आउनु ल, के दिनु ल दाइ?
ल यो हे मेमा त सकिन्न।
तपाईँ पनि जान्दै नजान, हामी मात्रै किरान जाने भाइलाई।
ल सर यो उकालो चाहिँ दह्रो छ क्या यहाँनिर, ठाडै उकालो। पहिला हामी यहाँबाट
म त फर्स्ट टाइम आएको, काठमाडौँ जानु लाग्यो अनि
ए म पहिला पासपोर्ट बनाउनु जाँदाखेरि आएको थिएँ क्या यो ठाउँ।
यो ठाउँमा।
अहिले चाहिँ सेकेन्ड भनेको यता सानो काम सकेर आएर
ए अँ,
फेरि बाटो पर्दाखेरि छिरेर जाउँ त भनेको।
आएको बेलामा है।
आफ्नो बनाएको ठाउँ हेरेर जाउँ त कस्तो रहेछ, अर्काले बयान गर्नुभन्दा पनि आफूले हेर्दा राम्रो नि त।
यहाँ र यहाँ मैले कहाँ रहेछ पहिलाको ऊ राखेको भने यहाँ पो रहेछ। उकालो चाहिँ साह्रै भयो रहेछ।
नर्मली पनि यहाँनिर 70-80 पाइला पनि पऱ्यो होला।
छ तर त धेरै नै भयो होला यो उकालो त।
हिँड्दा हिँड्दै थाक्ने रहेछ। ए टुप्पा आउने गाई बल्ल त ल अझै पुगिसकेन। हैट
उकालो चाहिँ
ए भगाइ पो लान्छु भन्छ हो कापले जानु
ए
यो थियो। हे फाइनल्ली गढी गढी
डाँडा मात्रै रहेछ, पोहोरी पनि छैन। त्यो डाँडाबाट यो डाँडाबाट युद्ध गरेको
यो डाँडाबाट गरे अरे, यो डाँडाबाट हानेको अरे अरिङ्गाल र ढुङ्गा।
अर्काले देखेपछि त त्यसो पनि भागिहाल्थ्यो।
अरिङ्गाल र ढुङ्गा हाने यो यस्तो यस्तो मुनिबाट चाहिँ हेर्दै हानेको अरे।
यहाँ बनाउँदो रहेछ ल, यहाँ झन्डा गाडेको थियो यहाँभित्र निकालेर अग्लो थियो
यो चाहिँ डुब्ने ठाउँ बनाएको।
होला होला। पहिला पहिला पानी रहेछ देखि झन्डा। सिन्धुली गढी घुमेर हेर्दा यसैलाई बनायो गीत पनि।
खासै धेरै उ चाहिँ रहेनछ।
अहिले त धन्न त्यति पनि छ, पहिला त यही पनि थिएन।
थिएन है।
ए आयो, ए डाँडा उक्ल्यो, त्यो तल त गाडी पार्किङ गर्थ्यो बनाएर सङ्ग्रहालय नि त।
ए।
हाइट ल यहाँको बाटोमा त्यही होला। ल गढी हेर्ने मान्छेहरू पनि यता गढीमा म पनि बन्दै।
अब जानुपर्ने कति
यता यता होला, यता सङ्ग्रहालय छ।
गढी भनेको नि दरबार पनि त्यही हो।
अँ यता यतै।
कति हिँड्नुपर्ने?
ए एक दुई मिनट हिँड्नु न।
ए।
यो नम्बर कति? 5467। यो मन चलिरहन्छ, 5467 चलिरहन्छ। वाह वाह, ठिकै आउँछ त। मान्छेहरू नै आउँदो रहेछ नि यहाँनिर गढी घुम्नलाई। म चाहिँ फर्केँ, धेरै बेर हेरेन। ए भगाइ पो लान्छु भन्छ ओ काफले, जानु कि नजानु।
पनि त छ त। घच्या घच्या गर्छ त, घच्या घच्या। यो त ट्रक बसेको त टन्नै दिन भयो त। कोसी नै सुकिया छ अहिले त। कोसी त पहिला त छैन नि। पहिला यसको आठ जस्तो हाम्रो खोलै हुन्थ्यो घरतिरको बग्ने, र खोला त यत्रो छ, माछा त छैन। गाडीमा जनमाया डिजल गाडीमा। जय भोलेनाथ, परमेश्वरले रक्षा गरिदेऊ। फुर्सदमा के ढुङ्गाको महादेव बिचमा राखेको छ। तर यो बाढीले यहाँसम्म आएको थियो क्या बाढी होइन, अहिले सब बिराएर मकै रोपेर यस्तो मकै फलायो मान्नुपर्छ। ए what is that? ए मलाई म त के भयो भनेर पास भएको थिएँ, सुँगुर रहेछ यार। लड्छै क्या यस्तै पाराले कुदाउने हो भने त।
सदा हालेर अझ पनि कालो सुँगुर बाँकी रहेछ यार। यो चाहिँ नार्केभन्दा अलिकति माथि, नार्के तल भयो, अहिले माथि टेस्टको त्यसमा त्यस्तो बाटोहरू, पछिल्लो अपडेटहरू। त्यो पनि लाग्छ यार, कुरो झर्ने कि भनेर। बसमा गाडी हिँड्ने आयो नि। बाटो यस्तो छ। आहा, बिहेको जन्तीमा गाडी कुदेर कसो कुदिरहेको छ।
गडमा एक्सिडेन्ट भएछ नि त, एक्सिडेन्ट ज्याङ कार र अर्को गाडी जस्तो लाग्यो। आउनेहरू स्लिपै गएको हो कि काटे हो, काटेको पात रहेछ यहाँबाट। यहाँ एक्सिडेन्ट भएर रहेछ ल। त्यो काभ्रे भन्ज्याङबाट अलिकति माथि उठिसकेपछि चाहिँ घर उत्तानो पऱ्यो भने हेर्ने नि अब यहाँनिर रहेछ। हट माटोमा हान्नु न कसरी आउँछ त, पनि घर चाहिँ घरै उत्तानो परेर धम्दातिर है। यहाँ पनि त बाटो मुनिबाट जग लाउँदै रहेछ, सुरु गरेर रहेछ खनेर। है त झारा देखा दिएँ जस्तो लागेको थियो खै। भोको लाग्छ नि आउँदा त। काभ्रे भन्ज्याङ अड्डा पाएको छैन माटोमा फेरि पानीको बर्सात हुन्छ कि क्या, पानीको वर्षा हुन्छ भने कहाँबाट हुन्छ त। सेतो नम्बर प्लेट छ त यार, के हो यो? WB 74 AN 5115। के हो यो? मतलब इन्डियन गाडी। औ औ भाउ हेलमेट नलगाउनु चलाउनु त यस्तो हो क्या हो है तिनीहरू। फुल फुल्यो केसरी लाउन त्यसरी। एकछिन बन्द गरौँ होला यसलाई। अब